रवि र बालेनको इगोको भिडन्त, लौरो बोकेर नयाँ मोर्चा खोल्दै मेयर शाह। जेनजीको मुद्दाभन्दा प्रधानमन्त्री पद प्राथमिकता। अब आफ्नै मोर्चामा रवि, बालेन र कुलमान।
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ।
बालेन, कुलमान, रवि त शेरबहादुर प्रचण्ड देउवा थिए होला नि त। प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा न भाग नगरिदिनु होला।
वैकल्पिक राजनीतिको केन्द्र बन्ने अपेक्षा गरिएको रवि बालेन सहकार्यमा ब्रेक लागेको छ। रासोपा सभापति रवि लामिछानेले साधारण सदस्य बन्न अफर गरेपछि बिच्किएका मेयर बालेन शाहले अब आफ्नै नेतृत्वमा देश विकास पार्टी हाँक्ने कडा निर्णय लिएका छन्। यो पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ भने विभिन्न दलका नेतासँग भएको छलफलले नतिजा दिए उनी नेतृत्वमा जाने पक्का छ। फलत अहिले बालेनले राजनीतिक भेटघाटलाई तीव्र पारेका छन् भने उनले भेटघाटको केन्द्र आफ्ना निकट सहयोगी कुमार व्यञ्जनकारको ललितपुर स्थित कुपन्डोलमा रहेको निवासलाई बनाएका छन्। बालेनले काङ्ग्रेस नेता चन्द्र भण्डारी, नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र साई, जनमत पार्टीका सीके राउत, चिकित्सक डाक्टर भगवान कोइराला, जेनजी अभियन्ता रक्षा बम, सागर ढकाल, केपी खनाल, कलाकार निश्चल बस्नेत लगायतका व्यक्तिहरूसँग छलफल गरिसकेका छन्। उनले कान्तिपुरका मालिक सम्भव सिरोहियादेखि विनोद चौधरीसँग पनि भेटेका थिए, जहाँ बुधबार ललितपुरको ज्वागलमा 9 घण्टासम्म चलेको रणनीतिक बैठकमा बालेनले नयाँ कोर्सको घोषणा गरे। उनले भने, अबदेखि लौरो चिन्ह भएको देश विकास पार्टी मेरो हो। बालेनले अब कसैको बैशाखी नटेक्ने र आफ्नै पार्टीबाट समानुपातिक उम्मेद्वारहरूको सूची समेत तयार पार्न निर्देशन दिइसकेका छन्। यद्यपि केही नेताहरूले रासोपासँग बालेनलाई मिलाउन अझै पनि प्रयास जारी राखेका छन्। रासोपासँग मिल्न नसक्ने घोषणा बालेनले पनि गरिसकेका छैनन्। रविसँग 6 घण्टाको संवाद, 1 मिनेटमै तिक्तता। सोमबार राति असीम शाहको घरमा 6 घण्टा चलेको गोप्य वार्तामा शक्ति बाँडफाँडको विषयमा कुरा अड्किएको हो। बालेनले आफूलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नुपर्ने बटम लाइन राखेका थिए। तर रविले अहिले म सभापति छँदैछु, तपाईँ आउनुहोस्, पालो आउँछ भन्दै बालेनको प्रस्तावलाई हल्का रूपमा लिएको खबर बाहिरिएको छ। यसले उनीहरूको सम्बन्धमा दरार आउँदा रवि लामिछाने चितवन पुगेर बालेनसँग प्रधानमन्त्रीबारे कुरै नभएको भन्दै अर्को फायर खोलेका थिए।
अनि अहिले तत्काल
बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाउने गरी सहमति भयो र
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ नि परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ। हामी तपाईँहरूले भने जस्तो हतार नगर्नुहोस् न, हतार।
आज पनि वार्ता हुने भन्ने समाचारहरू आइरहेको।
अब बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ। अब जस्तो अब अरू शक्तिहरूसँग पनि छलफल मेरो निरन्तर कायम छ। सुदन गुरुङजीसँग कुराकानी भएको छ। अब समयका कारणले कुलमानजीसँग पनि कुराकानी गर्छौँ। हामी सबैसँग कुराकानी गरेर एक ठाउँमा आउनको लागि प्रयास गर्छौँ र मैले भनेअनुसार रासोपा त्यसमा लागिरहेको छ। तर अब यो हामी दुईजना मात्र बसेको वार्तामा चाहिँ सबैले आफूलाई जे जे स्वाद लाग्छ त्यही त्यही भनिदिन त भएन। तर ठिक छ, हामी काम गरिरहेका छौँ, हामी निरन्तर प्रयास गरिरहेका छौँ। रासोपाले गर्छ नै, यो रासोपाको जिम्मेवारी पनि हो।
यसले बालेन झनै आगो भएका छन् भने रवि विश्वास गर्नै नसकिने पात्र रहेको तथा भित्र एउटा कुरा गर्ने बाहिर सूचना चुहाउने गरेको गुनासो आफ्ना निकटस्थ साथीहरूसँग गरेका छन्। रविको बोली फेर्ने यही दोहोरो चरित्रले बालेनलाई नयाँ पार्टी निर्माणका लागि बाध्य पारेको हो। रोचक कुरा त के छ भने सधैँ प्रत्यक्ष निर्वाचित कार्यकारीको वकालत गर्ने बालेनले रविसँगको भेटपछि आफ्नो विचार बदलेका छन्। एक व्यक्तिलाई असीम अधिकार दिँदा खतरनाक हुँदो रहेछ, अब संविधान मानेरै सुशासनको बाटोमा जानुपर्छ भन्ने निष्कर्षमा उनी पुगेका छन्। नयाँको एकतामा कुलमान पनि बाधक। हुन त शेर शेर एकै ठाउँमा रहँदैनन् धेरै बेर भन्ने त उखानै छ। यसले रवि बालेन मिले वा त्यसमा कुलमान समेत समेटिए पनि त्यो दिगो नहुने धेरैको बुझाइ छ।
यसका पछाडि उनीहरूमा भएको दम्भ र पद लोलुपता नै हो। उनीहरूको मिलनको आधार नै अहिले कुन पद कसले र कहिले पाउने भन्दा माथि छैन, किनभने सभापति नपाएकै कारण कुलमान घिसिङ रासोपामा नगएका हुन् भने प्रधानमन्त्री दिने विश्वास रविले दिलाउन सकेनन्। तर बालेन मिले कुलमानलाई पनि समेट्ने चर्चा हुँदा अब उनले नै अर्को बाटो समात्ने तयारी गरेका छन् भने यसले बालेनले कुलमानलाई पनि धोका दिएको प्रष्ट छ। यता कुलमान पनि आफ्नै शक्ति सञ्चयमा लागेका छन्। यसैको उदाहरण कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टीबीच चुनावी एकता भएको छ। बुधबार इन्द्रेणी ब्याङ्क्वेटमा भएको कार्यक्रममा दुवै पार्टीले आपसी सहमति र साझा राजनीतिक दृष्टिकोणका आधारमा उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बलेको चिम प्रयोग गर्दै संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने निर्णय सार्वजनिक गरेका हुन्। यता बालेनसँग पनि पालै पालो प्रधानमन्त्री हुने विषयमै छलफल भएको खबरहरू बाहिरिएका थिए भने अहिले देखिएको दरार समेत यसैमा हुन नसकेको सहमतिको उपज हो। अर्कातर्फ कानुनी उल्झनका कारण रविले बालेनलाई प्रधानमन्त्री बनाउने गरेर सहमति नै गरेछन् भने पनि त्यसले कुलमान बिच्किनेछन्। अर्कातर्फ उनलाई सभापति दिएर पार्टीमा भित्र्याउने अवस्थामा रासोपा छँदै छैन। यही कारण सागर ढकाल जस्ता पात्रहरू उही देउवा ओली प्रचण्डले जस्तो पदका भरमा एक हुने गलत बाटोमा अघि नबढ्नुस् भन्दै विरोधमै उत्रिएका छन्।
बालेन रवि कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन कुलमान रवि त शेरबहादुर प्रचण्ड देउवा थिए होला नि त, होइन र? त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ है। त्यही भएर हामीलाई अहिले एकदमै स्पष्ट के हो भन्दै गर्दाखेरि हामीले 75 वर्ष भयो बालेन कुलमान रवि जस्तो अनुहार देखेको देखेको गरेको। तर के हो भन्दै गर्दाखेरि 62-63 बालेन कुलमान रवि को थिए भन्दाखेरि शेरबहादुर प्रचण्ड उहाँहरू नै हुनुहुन्थ्यो। तर अहिले फरक अनुहार आउनुभयो। फेरि फरक अनुहार आउँदैमा फेरि हामी मक्ख नपरौँ, उहाँहरूलाई पनि बालेन कुलमान रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्, मलाई पनि प्रश्न सोधिदिनुहोस्। अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन।
मुख्य कुरा त रवि जेलमुक्त भइसकेका छन्। त्यस्तै बालेनलाई सङ्गठित शक्ति चाहिएको छ भने कुलमानलाई पूर्वमा हर्क साम्पाङ फलामको चिउरा बनिरहेका छन्। यसबाहेक भोलि पुरानै दोहोरिने अवस्था आए वा संसद पुनर्स्थापना भए बालेन जस्ता पात्र जेल जाने पक्का छ। यसको सङ्केत मानव अधिकार आयोगले बालेनदेखि जेनजी अभियन्ता पुरुषोत्तम यादवसँग बयान नै लिइसकेको छ, जहाँ स्कुल ड्रेसमै विद्यार्थीलाई किन बोलाएको भन्ने प्रश्नलाई पेचिलो गरी उठाइएको छ। यसले पनि उनीहरू एकै ठाउँमा उभिने सम्भावनालाई नकार्न सकिने ठाउँ थिएन। तर अब भिडन्त भए पनि नयाँ नयाँ बीच नै हुने, पुरानाहरू प्रतिस्पर्धा नै नहुने घमण्डमा तीनजना नै छन्। जहाँ कुलमान त आफू रासोपामा नगए रासोपाकै तोसीमा कार्की, गणेश कार्की जस्ता पात्र आफूमै समाहित हुन आइपुग्ने र पार्टीमा पहिरो जाने विश्वासमै देखिन्छन्। त्यस्तै उनका नेताहरू भोलि कुलमान गल्ती गरेका रहेछन् भने जेल जान्छन्, रासोपाले रविलाई जस्तो बोक्दैन भनेर प्रष्ट भनिरहेका छन्। यसले अब 13 गतेभित्र नेपाली राजनीतिमा उथल पुथल हुने दृश्य देखिए पनि अनौठो मान्नुपर्ने छैन, जहाँ जेनजीका लागि भने उही हात्ती आयो हात्ती आयो फुस्स नै हुने पक्का छ।